सेम ट्युन बिचको है।
नमस्ते, म दिलीप, तनहुँ जिल्ला खैरेनी मुगलिङको पुल छेउ बस्नुभएका हाम्रा गन्धर्व दाई निकै नै मिठो सारङ्गी रेटिराख्नु भएको थियो र मैले विचार गरेँ कि उहाँसँग र उहाँको केही धुन, उहाँले बजाएको केही राग तपाईँहरू समक्ष ल्याउन सकौँ। यही नै मेरो लागि एकदमै खुसीको कुरा रहनेछ, किनभने उहाँ निकै नै राम्रो सारङ्गी बजाउनुहुन्छ र उहाँ सारङ्गीको व्यापारी पनि हो, सायद म सारङ्गी बेच्नु पनि हुन्छ, आफै बनाउनुहुन्छ होइन सारङ्गी?
हजुर हजुर।
हजुर, सारङ्गी आफै बनाएर खैरेनीको एक चौतारीमा सारङ्गी बेच्नुहुन्छ। तपाईँहरू जहिले पनि आएर उहाँसँग सारङ्गी पनि किन्न सक्नुहुन्छ र अब उहाँको एउटा मिठो धुन सारङ्गीमा सुनौँ न त।
काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, नकलिनेको कालो कपाल कम्मरै छिनेको, काली पारे दाइ, काली पारे दाइ मेरो डल्लीलाई नबिर्सनु है। होची होची मोटी मोटी कसकी औली छोरी, नाकमा हेरम छम्के फुली, मुखमा हेरम गोरी, डाला आमा नाम लोला र पेत्ना चौली बोडी, रामचन्द्रलाई ठाडो भोटो, लक्ष्मणलाई जामा, तन्देरीलाई भेना भन्छन्, म बुढालाई मामा, आखेरीको पल्लो छेउमा मै लाग्ने छु कामा, हिमाल चुली पल्लापट्टि छ्याङछ्याङ गर्छ खोला, चिठी पत्र आउँदै गर्छ नबिर्सनु होला। हे तिमी टाढा म पनि टाढा, म पनि टाढा, जति टाढा पिराती झन् गाडा, काली पारे दाइ, काले पारे दाइ मेरो मायालाई नबिर्सनु है, हे काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। कता हरायो औँसीको जुनसरी, औँसीको जुनसरी, खोज्दै हिँडेछ पारा सुनसरी, काली पारे दाइ, हे काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, हे काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
मानबहादुर गन्धर्व। र यहाँ कति समयदेखि काम गर्दै हुनुहुन्छ हजुर?
यहाँ चाहिँ अहिले लकडाउनबाटै सुरु गरेको।
लकडाउनबाट। हजुर, अनि कतिको व्यापार भइरहेको छ, कस्तो भइरहेको छ?
व्यापार त भइरहेछ, चलिरहेछ।
हजुर, दिनमा कतिवटा जस्तो बेच्नुहुन्छ?
7-8वटा जान्छ, कहिले कहिले 5-6वटा, कहिले 4-5वटा, त्यस्तै हो।
हजुर, अनि हजुर यहाँनिर गरेको यो कामले खुसी त हुनुहुन्छ नि?
अनि खुसी छ हजुर।
एकदम खुसी हुनुहुन्छ।
हजुर, खुसी छ।
हजुर, हामीलाई चाहिएको त्यति नै हो, तपाईँ खुसी हुनुहोस्।
ल हुन्छ, हस्।
मैले पनि उहाँसँग दुईवटा सारङ्गी किनेँ। आशा गर्छु तपाईँहरू पनि तनहुँ जिल्लाको मुगलिङको पुल नजिकै खैरेनी भन्ने ठाउँमा मुगलिङको पुल छेउको चौतारीमा आउनुहोस्, तपाईँहरूले उहाँहरूलाई देखिहाल्नुहुन्छ।
ल मुगलिङ पुल, मुगलिङ पुल
आशा गर्छु तपाईँहरू पनि आएर उहाँसँग एउटा सारङ्गी किनेर हाम्रो गन्धर्व दाईलाई सपोर्ट गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने म एकदमै विश्वास राख्दछु।
हेल्प सब।
धन्यवाद।